आमा, हजुरलाई अहिले कस्तो छ?
ठिकै छ बाबु।
ज्वरो त खासै रहेन रहेछ।
2-3 दिन सरकारी अस्पताल गयो, कहिले डाक्टर नभेट्ने, कहिले डाक्टर आफ्नो पालो सिद्धिएर गइसकेको हुने, बल्ल तल्ल भेटेको थियो। उहाँले आफ्नै क्लिनिकमा बोलाएर चाहिँ उपचार गरिदिनु भयो।
के रे? किन क्लिनिकमा?
डाक्टरले नभ्याउने भएर रे, क्लिनिकमै राम्रो हुन्छ अरे।
चोरहरूको खाने बाटो। डाक्टरले कति खायो?
त्यस्तै औषधिको र जाँचेको गरेर 3500 रुपियाँ लिनुभयो।
खोइ औषधि देखाउनु त, के दिएछ?
यही हो औषधि।
यो त सरकारले निःशुल्क बाँड्ने औषधि हो त। खै यसको रसिद देखाउनु त।
छैन, त्यस्तो केही दिएको छैन। डाक्टरले लेखेको कागज त मेडिकलले नै राख्यो।
ल ठिक छ, तपाईँ आमाको हेरविचार गरिराख्नु, त्यसलाई म ठिक पारेर आउँछु। क्लिनिकको नाम के अरे?
छाती दुखेर गाह्रो भएर आएको, अस्तिदेखि धेरै समय भयो। हस्पिटल गएको, डाक्टरले मेरो क्लिनिक छ आउनुहोस् भन्थ्यो।
ए हो, मलाई पनि त्यही भन्नुहुन्थ्यो उहाँले।
लामो सास फेर्नुहोस् त अलि। अलि लामो भएन। ल ठिक छ, तपाईँलाई म केही औषधिहरू लेखिदिन्छु। यो औषधिहरू दिनको 3 चोटि खाना खाएपछि खानुहोस्। अनि एक हप्तापछि के हुन्छ फेरि मलाई भेट्न आउनुहोस्, ठिक छ?
हुन्छ।
लिएर जानुहोस्। ए अनि सुन्नुहोस् त, त्यो औषधि चाहिँ हाम्रै क्लिनिकबाट लिनु नि, फेरि बाहिरको राम्रो हुन्न, ठिक छ?
हस् डाक्टर।
ल।
ए डाक्टर, तिमी के खाले डाक्टर हँ?
के भयो, किन पड्किँदै आउनु भएको?
अझ किन पड्किँदै आउनुभएको भन्ने? धनमाया दिदी त्यहाँ सरकारी अस्पताल जाँदाखेरि आफ्नै क्लिनिकमा बोलाउने, हसुर्नु हसुर्ने। अनि
हो, उताभन्दा हामी यहाँ राम्रो सेवा दिन्छौँ। कतिजनालाई हेर्नु सरकारी अस्पतालमा?
तँलाई लाज लाग्दैन डाक्टर? तँलाई यही गर्न सरकारी अस्पतालमा खटाएको हो?
अझ सामान्य ज्वरो आएको दिदीलाई सरकारले निःशुल्क बाँड्ने औषधि त्यति महँगोमा बेच्दा तिमीलाई धर्मको अलिकति पनि चेष्टा भएन?
चुप! के प्रमाण छ तिमीहरूसँग? अर्कालाई बिना आधार यसरी दोष लाउन पाइन्छ?
ए अब प्रमाण चाहियो?
हो, चाहियो प्रमाण। के छ प्रमाण तिमीहरूसँग?
तिमीहरू जस्ताले सरकारी अस्पताललाई भाँडो बनाएर गरिब जनतालाई लुटेको अब हामी पर्दाफास गर्नेछौँ।
यी भ्रष्ट डाक्टर र कर्मचारीहरूले निमुखा गरिब जनतालाई चुस्नसम्म चुसे।
सरकारी अस्पताललाई भाँडो बनाएर गरिब बिरामीमाथि शोषण गरे।
आउनुहोस्, बिरामीहरूमाथि भइरहेको यस्तो दोहन आजैबाट बन्द गरौँ।
जनस्वास्थ्यमा भइरहेको ब्रह्मलुटलाई समाप्त गरौँ।
हाम्रो पार्टी।
हाम्रो पार्टी।